निरन्तर कथा सत्सङ्ग सुन्ने र भजनमा लाग्ने, नाम जपमा लाग्ने मान्छेको यही जुनीमा कल्याण हुन्छ, यही जुनीमा उसले भगवत दर्शन गर्छ। यही शरीरबाट अब यो नाशवान शरीर, अस्थायी शरीर, भोलि खरानीको थुप्रोमा परिणत हुने शरीर, काग कुत्ताको आहार भएको यस्तो शरीर, अब यस्तो शरीर पाएर पनि जो अविनाशी परमात्माको भजन गर्दैनन् ती मनुष्यहरू अभागी दुर्भाग्यवान मनुष्यहरू हुन्। ती अभागी मनुष्यहरू हुन् जो यो मर्नेवाला शरीर, विनाशशील शरीर, रोग भरिएको शरीर, शोक भरिएको शरीर, तनाव समस्यै समस्याले ग्रस्त भएको शरीर पाएर पनि जो हरिभजन गर्दैनन्, जो हरिको कथा सुन्दैनन्, जो भगवानको वृन्दावन धाममा पनि दोष दर्शन गर्छन्, दोष देख्छन्, भज्दैनन्, वास गर्न इच्छा राख्दैनन्, भगवानको सत्सङ्ग गर्दैनन् भनेदेखि ती मनुष्यहरू संसारमा ठगिएका जीवहरू हुन्। भगवानको मायाले ती ठगिएका जीवहरू हुन्। तिनले अनन्त दुःख पाउँछन्, अनन्त दुःख, एक पछि अर्को, अर्को पछि अर्को, यति दुःख योको परम्परा कहिले पनि अन्त छैन। यसको संसारको दुःखको परम्पराको कहिल्यै पनि अन्त छैन। यो कहीँ गएर यसो यो टुङ्गिँदैन। जबसम्म हरिभजनमा हामी लाग्दैनौँ तबसम्म दुःख टुङ्गिँदैन। हामी जो जो संसारमा सुख बुद्धि बोकेर हिँडेका छौँ सबैको हातमा दुःखै आइलाग्छ, सबैले पश्चातापै प्राप्त गर्छन्। त्यसैले विवेकवान विवेकी मनुष्यहरू भगवानको पछि लाग्छन्, सत्सङ्ग सुन्छन्, ज्ञानीहरूको आश्रय गर्छन्, महात्मा सन्तहरूमा श्रद्धा राख्छन्, कथा सुन्छन्, श्रद्धालु बन्छन्, हरिको आराधना गर्छन् र सुख पाउँछन्, जीवनलाई धन्य बनाउँछन्, शरीरलाई धन्य सार्थक बनाउँछन्। अब यो यस्तो अपवित्र शरीर प्राप्त गरेका हामीहरू त्यो पनि यो शरीरलाई सही ठाउँमा लगायो भनेदेखि ठुलो चिज प्राप्त हुनेवाला छ, ठुलो चिज प्राप्त हुनेवाला छ। कर्मको फल बडो विकट हुन्छ, कर्मको फल साह्रै दुःखदायी हुन्छ, अत्यन्त दुःखदायी हुन्छ। एउटा गल्ती गरेका थिए भीष्म पितामहले 100 जन्म अगाडि गरेका, त्यो पनि के भन्दा एउटा यसो सर्प मा चाहिँ लाई त्यो लठीले समातेर यसो फिटाइदिएको, काँडामा फिटिफिटी भएर यसो अलिकति त्यो भएर चाहिँ त्यो 2 मिनट पनि कति फिटिफिटी भयो, त्यो सर्प 2 मिनट पनि भयो कि भएन, तर उहाँले 6-6 महिनासम्म त्यो सरसैयामा सुत्नु पऱ्यो। त्यो कर्मको फल भनेको त्यो 100 जन्मपछि पनि त्यसले पिछा छोड्दैन। त्यस कारणले अब मान्छे पाप कर्म गरेर सुख चाहन्छ, विषय भोगेर सुख चाहन्छ। विषयको भोग गरेर सुख मिल्ने भइरहेको भए यत्रो जगतमा कोही मान्छे दुखी हुन्थ्यो होइन, सबको कल्याण हुन्थ्यो, सब तृप्त हुन्थे, सबै सन्तुष्ट हुन्थे। विषय भोग गरेर सुख मिल्ने भइरहेको भए, विषयको भोगमा लाएर सुख मिल्ने भइरहेको भए आज यत्रा यत्रा समृद्ध देशहरू, यत्रा यत्रा भौतिक रूपमा कति अगाडि बढेका देशहरूका मान्छेहरू सब खुसी हुन्थे। हिजो हामीले गएर हेऱ्यौँ इस्कोन मन्दिरमा सबै त्यहाँ अमेरिकन र विदेशीहरू भजन गाएर बसेको, उनीहरूको देशमा त्यस्तो शान्ति त्यो रस थियो भने उनीहरू किन यहाँ आउँथे? यो धुलो खान, यो धुवा खान, यो यहाँ किन आउँथे? त्यहाँ सब जिउ छोडेर सारा परिवार सब देश त्याग गरेर धोती लगाएर टुप्पी कसेर सबले भजन गरेर हातमा माला झोली बोकेर कण्ठी तिलक लगाएर उनीहरूले जुन सुख जुन आनन्दको अनुभूति गरिरहेका छन् त्यो सुख त्यो आनन्द उनीहरूको देशमा थियो भनेदेखि उनीहरू किन त्यहाँ आउँदैन? त्यो छँदै छैन। त्यस कारणले हामी यस्तो पवित्र भूमिमा जन्मेकाले पनि भजन गरेनौँ भने हामी त एकदम ठगिएकै हुन्छौँ। त्यस कारणले अरू जे जे गरौँ, पैसा पनि कमाउँ, छोरा छोरी सबैलाई सम्हालौँ, सबैलाई माया पनि गरौँ, सम्झी सम्झिना सबैलाई रिझाउँ, भान्जा भान्जी ज्वाइँ जेठान सबैलाई खुसी पनि राखौँ, साथसाथै हरिभजन गरौँ। यो गरिएन भने हामी ठगियो। यो जीवनको सर्वश्रेष्ठ कर्म हो, यो ठुला मान्छेले गर्ने कर्म हो। भगवानको भजन छोडेर सुख नखोजौँ, भगवानको भजनभन्दा बाहिर सुख छैन, भगवानको कथा सत्सङ्गभन्दा बाहिर सुख छैन, मिल्दैन। त्यो भ्रमले गर्दाखेरि कुकुरले हड्डीमा सुख देखे जस्तो, कुकुरले हड्डीमा सुख देखे त्यसका लागि अब त्यो छोड भनेर हुँदैन। कुत्तालाई हड्डीमा त्यहाँ सुख छैन बाबु भनेर उसले बुझ्दैन, मान्दैन त्यो कुरा। उसको चिन्तनले उसले त्यहाँ यस्तो सपना देखाएको छ, यस्तो सर्वस्व त्यहाँ देखाएको छ, उसले छोड्दैन त्यसमा। हामीले संसारमा सुख देख्नु पनि लगभग त्यस्तै नै हो। रस नभएको संसार, दुःखमय संसार, रोगमय संसार, शोकमय संसार, प्रतिकूलतामय संसारलाई प्राप्त गरेका हामीहरूले यदि भजन गरेनौँ भनेदेखि हाम्रो जीवन धिक्कार हुन्छ, धिक्कारै हुन्छ। हाम्रो व्याकरणाचार्य, व्याकरणका अत्यन्तै धुरन्धर विद्वान भट्टोजी दीक्षितले व्याकरणका उदाहरणहरू प्राय सबै भक्तिमय भजनमय उहाँले उदाहरणहरू बनाउनु भएको छ। कारकमा दुईटा उदाहरणहरू छन्। एउटा हा शब्द आयो भनेदेखि त्यो हा शब्दको योगमा द्वितीय विभक्ति हुन्छ भन्ने चाहिँ नियम छ व्याकरणमा। हा शब्द आयो भनेदेखि उहाँले त्यो हामा के उदाहरण राख्नुभयो भने त्यो हा शब्दको अर्थ के हो भने बिचरा भनेको के, बिचरा गर्नुपर्ने जस्तो भएकोलाई हा शब्द भनिन्छ। हेर्नु, सोचनीय के, शोक गर्न योग्य कसैको विषयमा। अब उहाँले त्यसमा के उदाहरण राख्नुभयो भने हा कृष्णा भक्तम, ओहो धिक्कारै होस्, हेर यत्रो मनुष्य शरीर प्राप्त गरेर पनि कृष्ण भजन गरेन। यत्रो दुर्लभ यस्तो सुन्दर शरीर, जुन शरीरलाई भगवानको ठाकुरजीको भजनमा लगाएको भएदेखि मान्छे अमर बन्छ, देवताको महिमालाई पनि जित दिन्छ, देवताको महिमालाई पनि जित दिन्छ भगवानको भजन गर्नेले, देवताको महिमालाई पनि तल पारिदिन्छ ठाकुरजीको भजन गर्ने भक्तले। अनि भट्टोजी दीक्षित भन्नुहुन्छ धिक्कारै होस्, हेर यति बिचरो चाहिँ बन्नेवाला छ यो, यत्रो मनुष्य शरीर पाएर पनि कृष्ण भजन गरेन यसले। हा कृष्ण भक्तम, कृष्णको अभक्तलाई धिक्कार छ। मनुष्य शरीर पाएर पनि जसले कृष्ण भजन गरेन, कृष्ण नाम जपेन, राधा नाम जपेन, अपार रस यहाँभित्र भरिएको छ, अपार आनन्द भरिएको छ, शरीर रोमाञ्चित हुन्छन्, आँखा भरिन्छन्, हृदय भरिन्छन्, आनन्द तुरुन्तै प्राप्त हुन्छन्। त्यस कारणले वृन्दावनको त एक रातको बास पनि दुर्लभ छ, बडे बडे देवताहरूका लागि पनि एक रात पनि यहाँ बस्न पाउँदैन, एक रात। हामीलाई त ठाकुरजीले कृपा गरे हुनाले यत्रो अनन्त महिमा भएको, किशोरीजीले कृपा गरे हुनाले दया, हाम्रो ज्ञानले, हाम्रो कर्मले, हाम्रो स्वभावले, हाम्रो संस्कारले, हाम्रो चिन्तनले पाएको होइन। किशोरीजी दयालु भएको हुनाले, किशोरीजी दयालु हुनुभएको हुनाले गर्दाखेरि यहाँको एक रातको ब्रह्माजी एक रात बस्न पाएनन्। यहाँ स्तुति गरेर भगवानको एक चाहिँ परिक्रमा लगाएर कुदिहाल्नुभयो, मलाई हे प्रभु, मलाई यो ब्रह्माको महिमा भन्दा, मलाई यो चतुर्मुख ब्रह्माको पद भन्दा हजुरले मलाई सानो रुख बनाएर जन्म दिनु, सानो वृक्ष, सानो कुञ्ज, वनलता यहाँका ब्रजवासीहरू हिँड्दाखेरि जसको चरण धुलीले म पवित्र बनु, जसको चरणको धुलोले रजले म सार्थक बनु, म धन्य बनु भनेर ब्रह्माको महिमालाई पनि तुच्छ देखाउनेवाला, सानो बनाइदिनेवाला यो ठाकुरजीको धाम हामीहरूलाई प्राप्त भएको छ। एक रात बास यहाँ देवताहरूका लागि दुर्लभ छ, वृन्दावन बास एक रात। त्यस कारणले प्रबोधानन्द सरस्वतीले वृन्दावन महिमामृतमा भन्नुभएको छ, जसले जेसुकै देखुन् तर म वृन्दावनमा कहिल्यै कसैमा पनि दोष देख्दिनँ, कसैमा पनि म दोष देख्दिनँ। यहाँ कोही मान्छेको शील स्वभावले, कोही मान्छेको गुणले, क्षणिक स्वभावले यो धामै खतम हो भनेर कोही पनि मान्छे हिँड्न हुँदैन। एकछिनको मान्छेको एउटा व्यवहारले गर्दाखेरि यो सबै खतम हो, सबै खतम छ भनेर हिँड्नु त ठुलो मूर्खता हो। त्यस कारणले यो अनन्त महिमा बोकेको धाम जहाँ देवताहरूका लागि एक रात बास दुर्लभ छ, यहाँ यसको चिन्मय स्वरूप विचित्र छ, छुट्टै छ, फरक छ। त्यसका लागि भित्री आँखा उघ्रिन पर्छ, भित्री आँखा खोल्नुपर्छ। हृदयको तेस्रो आँखा, यहाँको तेस्रो आँखा नउघारिकन भगवत स्वरूपको अनुभव प्राप्त हुँदैनन्। अब वृन्दावन धामको बास, हरिको कथा, भागवत पाठ पारायण श्रवण, वाणी पाठ, नवरात्र, भगवान ठाकुरजी श्रीरामको प्राकट्य उत्सवको समीपमा बसेर जुन हामीहरूले श्रीमद् भागवतको यज्ञ लगाइरहेका छौँ, यो अत्यन्तै भगवानको ठाकुरजीको किशोरीजीको कृपाले नै हामीहरूलाई यो प्राप्त भएको छ। त्यस कारणले अब हाम्रो जीवन भजनलाई छोड्न हुँदैन, भजनसँग जोड्नुपर्छ, हाम्रो इन्द्रियहरूलाई ठाकुरको सेवामा लगाउनुपर्छ, अनि मात्रै हाम्रो भागवत श्रवण गराई सार्थक हुन्छन्, सफल हुन्छन्। चतुर्थ स्कन्ध भागवतको लक्षण अनुसार विसर्ग भन्ने यिनको नाम हो। विसर्ग भनेको ब्रह्माजीबाट, विभिन्न ऋषिहरूबाट, चाहिँ मरीचि आदि गरेका ऋषिहरूबाट, मनु महाराजबाट विस्तार भएको सृष्टिको विस्तार जहाँ भएका छन् त्यसलाई विसर्ग भनिन्छ। यो पनि यसको पछाडि पनि भगवानकै चाहिँ अध्यक्षतामा यो सृष्टि विस्तार हुन्छ। यो सम्पूर्ण चराचर जगत बनाउनेवाला हाम्रै भगवान हुनुहुन्छ। त्यस कारणले यो संसार बनाउनेवाला जो भगवानले अनेकौं किसिमका यी सृष्टिहरू विस्तार गर्नुभएको छ, के का लागि विस्तार गर्नुभयो भगवानले यो संसार? यो संसार किन बनाउनु भयो भन्दा यो संसार भगवानले धर्म गर्नेका लागि, धर्मका लागि पनि संसार चाहियो, शरीर चाहियो, मन बुद्धि प्राण इन्द्रिय जे गर्न पनि चाहियो, विषय भोग गर्नेलाई पनि यही शरीर चाहियो, मुक्ति प्राप्त गर्नेलाई पनि यही शरीर चाहियो, मोक्ष प्राप्त गर्नेका लागि भजन गर्नेका लागि पनि यिनै आँखा चाहिए, यही जिब्रो चाहियो, यही कान चाहियो, यही शरीर चाहियो। फेरि विषय भोग गर्ने मान्छे, संसारको भोग गर्ने मान्छेलाई पनि यही शरीर चाहियो, सबैका लागि यो शरीर भगवानले नास्तिकका लागि नास्तिक हुन पनि शरीर चाहियो, त्यसलाई पनि शरीर बनाइदिनु पर्यो। अब आस्तिक भजन गर्नेका लागि पनि शरीर चाहियो। अब भगवानले नै भगवानबाटै दुई प्रकारका सृष्टि, एउटा दैवी सृष्टि भयो, अर्को दानवी सृष्टि। भगवानकै कश्यप प्रजापतिबाटै भएका यी दुईटा सन्तति, दुईटा दाजुभाइ नै हुने, देवता र दैत्यहरू। अब देवता र दैत्यको सृष्टि, देवताको सृष्टि भयो दितिबाट, अदितिबाट, दैत्यको सृष्टि भयो दितिबाट। एउटै बाउ एउटै हुने यी दुईटैका, दैत्यका र देवताका बाउ एउटै हुन्, यी दुई प्रकारका सृष्टि भए। दैत्यलाई किन दैत्य नाम राखियो भने उनीहरू शरीर संसारमै दृष्टि लगाए, आत्मा यही शरीर नै सत्य हो, यही विषय भोगिने पदार्थहरू नै सत्य हो भन्ने बुद्धि बनाए, उनीहरू दैत्य भए। देवताहरू होइन, भगवान सत्य हुन्, भगवानको नाम रूप धाम सत्य हो, भगवानको कथा सत्सङ्ग सदाचार सत्य हो भनेर उनीहरूले यो चिन्तन गरे, उनीहरू देवता भए। हेर्नु, एउटै चिन्तनले कोही असुर हुने, कोही देवता हुने, कोही सुर हुने, कोही असुर हुने पनि त्यो आफ्नै चिन्तनले हुने हो। त्यसकारणले शरीर संसार सत्य होइन। शरीर संसार के का लागि भगवानले बनाउनु भयो भन्दा भजन गर्नेका लागि, मोक्ष चाहनेका लागि पनि शरीर संसार चाहियो र संसारको भोग गर्नेका लागि पनि शरीर संसार चाहियो र मोक्षका लागि खास चाहिँ भगवानले मोक्षको बाटो देखाउनका लागि यो संसार दुःखमय छ, संसार असत्य छ, संसार जडात्मक छ, संसार चाहिँ शोकमय छ भन्ने कुरो देखाएर आफूलाई देखाउनका लागि भगवानले यो झुटो संसार देखाउनु भएको हो। यहाँ फस्न यो सृष्टि गर्नुभएको होइन, संसारमा लाग्न सृष्टि गर्नुभएको होइन। यसरी यो सृष्टि भएको भगवानलाई जान्नका लागि र चाहिँ ईश्वर तत्त्वको, कृष्ण तत्त्वको साक्षात्कार गर्नका लागि यो मनुष्य शरीर हामीहरूलाई प्राप्त भएको हो। त्यसकारणले विसर्ग भनेको सृष्टिकै प्रसङ्ग यहाँ आएका छन्। अब मनु महाराजको वंशको विस्तार गर्नुभयो। मनोस्तु शतरूपायां तिस्रः कन्याश्च जजनिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। अब जो स्वयम्भू मनु हुनुहुन्थ्यो उहाँको पत्नी शतरूपा भन्ने हुनुहुन्थ्यो। उहाँबाट तिनटी छोरीहरू जन्मिनुभयो, आकुति, देवहूति र प्रसूति भन्ने उहाँहरूको नाम थियो। अब उहाँहरू तिनटैको विवाह अत्यन्तै सक्षम सुयोग्य प्रजापतिहरूका साथ भए। आकुतिको विवाह रुचि प्रजापतिका साथ भए। त्यहाँबाट साक्षात् भगवान यज्ञ पुरुष र दक्षिणा प्रकट हुनुभयो र यज्ञ नारायण भगवान र दक्षिणाको शुभ विवाह सम्पन्न भयो। त्यसपछि भगवानले आफ्नो विषय विस्तार गर्नुभयो। त्यहाँबाट 12 भाइ भगवानले सन्तान पैदा गर्नुभयो, दोष प्रदोष आदि गरेका। अनि देवहूतिको विवाह चाहिँ कर्दम प्रजापतिका साथ भयो। उहाँहरूबाट 9वटी कन्याहरू उत्पन्न हुनुभयो। ती 9वटी कन्याहरू सबैको चाहिँ दिव्य मनु चाहिँ प्रजापति ऋषिहरूका साथ नै शुभ विवाह भएका छन्। भगवान कपिल देव प्रकट हुनुभयो उहाँबाट नै। अनि त्यसपछि अर्को जो प्रसूति हुनुहुन्थ्यो उहाँको विवाह चाहिँ दक्ष प्रजापतिका साथ सुसम्पन्न भए। अब जो पत्नी मरीचेस्तु कला सुसुबे कर्दमात्मजा, जो कर्दमकी छोरी मरीचि हुन चाहिँ मरीचि प्रजालाई दिनुभएको थियो, उहाँबाट उहाँको वंश पनि विस्तार गर्नुभयो। त्यसपछि अब जो अत्रिको पत्नी अनुसुया हुनुहुन्थ्यो उहाँले तिनवटा यशस्वी सन्तानहरू पैदा गर्नुभयो। दुर्वासा महर्षि उत्पन्न हुनुभयो भगवान शिवजीको अंशबाट। त्यसपछि ब्रह्माजीको अंशबाट चन्द्रमा प्रकट हुनुभयो। त्यसपछि भगवान नारायणको अंशबाट भगवान दत्तात्रेय प्रकट हुनुभयो, यो पनि उहाँले श्रवण गराउनुभयो। त्यसपछि अब जो दक्ष प्रजापति हुनुहुन्थ्यो, दक्ष प्रजापतिका चाहिँ 16वटी कन्याहरू उत्पन्न हुनुभयो। 16वटी कन्याहरू उत्पन्न हुनुभयो। ती 16वटी चाहिँ कन्याहरू जो हुनुहुन्थ्यो तीमध्ये 13वटी छोरीको विवाह चाहिँ धर्मका साथ उहाँले गर्नुभयो। धर्मका साथ 13वटी कन्याको शुभ विवाह भयो। त्यसपछि एउटी पितृहरूका साथ शुभ विवाह भयो, एउटा अग्निका साथ शुभ विवाह भयो। त्यसपछि अर्की जो छोरी सती हुनुहुन्थ्यो उहाँको विवाह चाहिँ भगवान भोले बाबाका साथ भए। अब धर्मका पत्नीहरू हुनुहुन्छ श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रियोन्नति। धर्मका पत्नीहरू हामी धार्मिक भयौँ भने हाम्रो हृदयभित्र श्रद्धाको उदय हुन्छ। श्रद्धा नभइकन यो जगतमा कसैको पनि कल्याण हुँदैन। पहिला श्रद्धा चाहिन्छ। शास्त्रमा श्रद्धा, भगवानमा श्रद्धा, भगवानका प्रसादमा श्रद्धा, भगवानको नाममा श्रद्धा। त्यो श्रद्धा नभएको हृदय भनेको के हो अरे भन्दा मरुभूमि जस्तो हो अरे। त्यो मरुभूमिमा केही पनि फल्दैनन्। श्रद्धा नभएको हृदय भनेको मरुभूमि तुल्य, त्यो मरुभूमि समान हो। त्यो मरुभूमि केही फल्दैन त्यहाँ, जुन हृदयमा श्रद्धा छैनन्। श्रद्धाले लयालु भएको हृदयमा, कोमल भएको हृदयमा मात्रै भक्ति, ज्ञान, वैराग्यको उदय हुन्छन्। अब श्रद्धा भनेको धर्मको पत्नी हो। धर्मको आचरणबाट मनुष्यको जीवनमा श्रद्धा पैदा हुन्छ। सत्सङ्ग गर्नाले श्रद्धा पैदा हुन्छ। सबैसँग मिल्न सक्ने मिलनसार स्वभाव भनियो। मैत्री भने धर्मको पत्नी हुन्। अब हामीसँग मिलनसार स्वभाव छ भनेदेखि त्यो धर्मकै अंश हो। त्यसकारणले जो धार्मिक छ, जो सच्चा भक्त छ, त्यो मैत्री भाव सबैसँग मैत्री पनि उसैले राख्न सक्छ, सबैसँग मिल्न सक्छ। यसरी अर्को तितिक्षा भनेको सहनशीलता, यो धर्मको पत्नी हो। मान्छेले जीवनमा सहनशील भएन भनेदेखि गरी खानै सक्दैन। मान्छे सहनशील हुनुपर्छ, हरेक ठाउँमा सहनशील हुनुपर्छ, जेमा पनि सहनशील चाहिँ यो सहनशीलता भन्ने चिजले मान्छेलाई अत्यन्तै तीक्ष्ण बनाउँछ, मान्छेलाई जहाँबाट पनि विजय गराउँछ। सहनशील मान्छेले काहीँ पनि हार्दैन। हरेक कुरामा क्षमा दिन सक्ने मान्छेले सहन गर्न सक्ने, जाडो सहन सक्ने, गर्मी सहन सक्ने, भोक सहन सक्ने, तिर्खा सहन सक्ने, मिठो नमिठो सबैमा उस्तै भावले रहन सक्ने, कसैले अपमान गरे त्यसलाई सहन सक्ने। त्यसपछि जीवनमा जस्ता जस्ता कठिनाइहरू आउँछन् हरेक कठिनाइलाई हाँसी हाँसी सहर्ष स्वीकार गर्ने स्वभाव तितिक्षा। यो नभइकन अन्तःकरण दह्रो हुँदैन, हृदय मजबुत हुँदैन। मजबुत हृदय नभइकन मनुष्यले भगवानको भजन गर्न सक्दैन। त्यो कच्चा हृदयले हरिको भजन गर्दैन, सत्सङ्ग गर्दैन, कथा सुन्दैन। हृदय पक्का बनाउनका लागि मान्छे अतिशय सहनशील हुनुपर्छ, अतिशय पृथ्वी जस्तै सहनशील हुनुपर्छ। नत्र भने अब कहिले के कहिले के त भइरहन्छ जीवनमा, एउटा न एउटा चिज केही न केहीले। अब जाडो आयो है, जाडो छ भन्छ बिहानभरि सुत्छ, गर्मी आयो गर्मी रातभरि सुतिँदैन, फेरि बिहान सुत्छ। त्यो भजन गर्ने दिन त्यसो कहिले पनि आउँदैन। पानी पऱ्यो पानी पऱ्यो भनेर सुत्छ। त्यस कारणले त्यो जाडो गर्मी, मान अपमान, जय विजय, हानि लाभ, यो सबै कुरो नसहिकन मान्छेले भगवानको बाटोमा हिँड्न सक्दैन। त्यो शरीरमा मात्रै ध्यान छ, शरीरलाई मात्रै। शरीरमा चाहिँ गर्मी भए पनि शरीर, यो त शरीरको धर्म हो, जाडो भए पनि यो शरीरको धर्म हो, भोक लागे पनि यो शरीरको धर्म भएर त्यसलाई अलिकति केही न केही चाहिँ मान्छेले सहन गर्ने, मिठो नमिठो, मान अपमान सबै चिजमा मान्छेको एकनाशको स्थिति प्राप्त हुँदैन। त्यस कारणले सहनशील बन्नुपर्छ भन्ने कुरो विचार गरोस्। अनि अर्को मेधा भनेको सुनेको कुरो धारण गर्न सक्ने शक्ति। सुनेको कुरो धारण कसले गर्छ भन्दा जो धर्मसँग प्रेम गर्छ, जो धर्मको आचरण गर्छ, सुनेको कुरो त्यसले टिकाइरहन्छ, त्यो सुनिरहन्छ। नभएदेखि एकछिन सुनुन्जेल सुन्ने, सुनिसकेपछि गोविन्दाय नमो नमः सबै टकटक्याएर हिँड्ने, चप्पल लाउने बित्तिकै सबै चाहिँ त्यहीँ छर्रिने, चाहिँ सबै उडेर जाने। त्यस्तो सुनाइले मान्छेको कल्याण हुँदैन। धारण गर्न सक्ने, सुनेको कुरो वर्षौँ वर्षसम्म हृदयमा टिकिरहने, सुनेको कुरो लामो समयसम्म दीर्घकालसम्म त्यसले प्रभाव पारिरह्यो भनेदेखि त्यसको कल्याण हुन्छ। हामीले साना सानामा यहाँ महाराजजीहरूका सत्सङ्ग सुन्दाखेरि त्यो त्यतिखेर भनेका शब्दहरूले घोचिरहन्छ। त्यसो भयो भने बल्ल भजन गर्न मन लाग्छ, त्यसो भयो भने बल्ल भगवानको नाम जप्न मन लाग्छ। त्यो घोचिरहनुपर्छ सुनेको कुरो अब एकछिनका लागि यसो सुन्नका लागि सुनिदिने, गम्भीर भाव पनि छैन, संवेदनशीलता पनि छैन। अब यसो सुने जस्तो मात्रै गर्ने, आफ्नो कल्याण गराउन पनि पर्या छैन, केही पर्या छैन, बुझ्या पनि केही छैन। त्यसरी त्यस्तो सुनाइले पार लागिँदैन। त्यो मेधा भनेको त्यो सुनेको कुरो टिकिरहने, हृदयभित्र रहिरहने, धारण गर्न सक्ने शक्ति, त्यो जसमा जेमा पनि चाहिन्छ। जुनसुकै चिज पनि हामीले सुनेको कुरो धारण गर्न सकिरह्यौँ भने जहाँ पनि विद्वान भयौँ, जहाँ पनि हामी काम लाग्यौँ, जहाँ पनि त्यो मान्छेको आवश्यकता हुन्छ जहाँ पनि। नत्र अब हजुर हामी जस्ता मान्छे संसारमा कति आए कति गए, कसको हिसाब किताब, कसको लेखाजोखा, कसको नाम, अब यो अब आजको 20, 30, 40 वर्ष पछाडि हाम्रो नाम कहाँ के रहन्छ? केही रहनेवाला छैन। यस्तो संसार कोही साथमा केही साथमा जानेवाला पनि छैन। हजुरले जम्मा गरेका वस्तुहरू कुनै एउटा धरो, एउटा सिनको, एउटा कुनै एक इन्च केही साथमा जानेवाला छैन। त्यतिखेरलाई भोलि विचार गर्नु, त्यतिखेर कोही न केही न केही त साथ चाहियो नि, त्यतिखेरका लागि त साथ चाहियो नि एउटा केही न केही। त्यतिखेर साथमा जाने भनेको हे राधे राधे, हे श्याम श्याम, कृष्ण कृष्ण गऱ्यौँ भने साथमा गयो। अरू त केही केही यहाँबाट हामीले जम्मा गरेका, हामीले जुटाएका चिजहरू एउटा चिज पनि यहाँबाट केही पनि साथमा जाँदैनन् भन्ने कुरो मनुष्यले विचार गरोस् र भगवानको भजनमा लागोस्। यसरी तितिक्षा, यही हो तिति सहनशीलता, अनि मेधा, अनि अर्को दया। मान्छे भएर प्राणीहरूमा दया गरेन भनेदेखि परोपकार शून्य जीवन, काहीँ केही दिँदा नि दिँदैन, काहीँ दया गर्दा नि गर्दैन, कसैको जीवनप्रति उसलाई दया भाव पनि छैन भनेदेखि त त्यो जीवनभन्दा त रुखकै जीवन श्रेष्ठ भनेको छ। रुख हुनु बरु धेरै कल्याणकारी भनेको। रुखले त बरु कति चिज दिन्छ, दाउरा दिन्छ, अक्सिजन दिन्छ, आफू त्यत्रो चर्को घाम सहन्छ तर अरूलाई शीतलतै दिन्छ। रुखलाई कहाँ छुट्छ? अहिले हामी घाम लाग्यो, चर्को घाम लाग्यो, हामी त बरु शीतलमा बसेर पङ्खा सङ्खा चलाएर एकछिन भयो भने त्यो चाहिँ गर्मीलाई हामी त अलिकति भयो भने काट्न सक्छौँ, प्रतिकार गर्न सक्छौँ। त्यो रुखले कहाँ प्रतिकार गर्न सक्छ? त्यस्तो प्रचण्ड घाम ऊ सहन्छ, तर तल बस्नेलाई उसले शीतलतै दिन्छ, छहारी दिन्छ, सुन्दरता दिन्छ, अक्सिजन दिन्छ। त्यसकारणले मनुष्यको जीवन यदि परोपकारमा लागेनन्, हरिभजनमा लागेनन् भने त मान्छेभन्दा रुखै पवित्र भनेको छ। मान्छे रुखलाई पवित्र गरे हुन्छ, त्यो मान्छे त्यो रुख बन्न लायकको पनि हुँदैन, रुख जतिको पनि हुँदैन। त्यसकारणले मनुष्य भइसकेपछि दया गर्नुपर्छ सबैलाई, आफूभन्दा कमजोरलाई दया गर्ने, त्यसपछि आफूभन्दा चाहिँ राम्रो चाहिँ भएको, आफूभन्दा चाहिँ प्रगतिलाई प्राप्त गरेको माथिल्लो लेभलकोलाई सम्मान गर्ने, त्यसपछि बराबरीसँग मैत्री गर्ने। त्यसो गर्यो भने कसैसँग ईर्ष्या हुँदैन, डाहा हुँदैन। ईर्ष्या डाहाबाट विजय प्राप्त गर्ने यही सूत्र अपनाउने। त्यसपछि अर्को चाहिँ धर्मको पत्नी बताउनु भयो दया, त्यसपछि शान्ति, सधैँ प्रसन्न रहिरहने, कहिले निराश नहुने, सधैँ प्रसन्न मुद्रामा रहिरहने, सधैँ हाँसिरहने, सधैँ चाहिँ मुस्कानका साथ जिन्दगी कटाउने, शोकमा कहिले पनि नजाने। यसरी यो धर्मका पत्नीहरू हुन्। यी जो धर्मको आचरण गर्छ तिनैमा यी गुणहरू चाहिँ युक्त रहन्छन्। अब यसरी मनुष्यले धर्मको आचरण सिक्नका लागि पनि भगवानको कथा सत्सङ्गमा निरन्तर चाहिँ गरिरहनुपर्छ। यसरी कथा सत्सङ्ग श्रवण गर्नाले हृदय स्वच्छ हुन्छ, बुद्धि स्वच्छ हुन्छ। बुद्धि स्वच्छ हुने बित्तिकै त्यो शुद्ध बुद्धिमा चाहिँ भगवानको प्रकाश हुन्छ। त्यो शुद्ध बुद्धिमा अत्यन्तै प्रिय लाग्ने भगवानको दर्शन प्राप्त हुन्छन्। भवस्य पत्नी अब त्यसपछि बताउनुभयो। अनि जो चाहिँ सतीदेवी हुनुहुन्थ्यो उहाँको चाहिँ वंश चाहिँ के भयो कसो भयो भनेर सोध्नुभयो। किन दक्ष प्रजापतिको सबैको विषयमा बताउनुभयो, 16वटी छोरीको विषयमा बताइसकेपछि सतीदेवीको विवाह चाहिँ कोसँग भयो भन्ने प्रश्न गर्नुभयो। सतीदेवीको विवाह चाहिँ भगवान शङ्करजीसँग भयो, भगवान भोले बाबासँग भयो। भोले बाबासँग विवाह भएपछि उहाँका चाहिँ कुनै पनि सन्तानहरू भएनन् भन्नुभयो। अनि किन उहाँका चाहिँ सन्तान भएनन् भन्दाखेरि बताउनुभयो भगवान भोले बाबाले उसँग विवाह भए पनि सन्तान हुनभन्दा अगाडि नै शरीर त्याग गर्नुभएको हुनाले, युवा अवस्थामा नै देवीले शरीर त्याग गर्नुभएको हुनाले, माता पार्वतीले शरीर त्याग गरेको कारणले उहाँका कुनै पनि सन्तान भएनन् भनेपछि के कारणले उहाँले चाहिँ यसरी प्राण त्याग गर्नु पर्यो अकालमै भनेर प्रश्न गर्नुभयो र बताउनुभयो। किनभने भगवान शङ्कर त चराचर जगतको गुरु हुनुहुन्छ। भगवान शिवजीको र दक्ष प्रजापतिको विद्वेष कसरी भयो, कलह कसरी भयो, यो कारण बताउनुहोस्। सारा चराचर जगतका गुरु, सबैलाई भक्तिको बाटो देखाउनेवाला भगवान भोले बाबाको अनुकम्पा प्राप्त गरेपछि मात्रै मान्छेले श्रीकृष्ण भजन सुरु गर्छन्, हरि भजन सुरु गर्छन्। भगवान शङ्करकै कृपाले तुलसीदासजी त्यत्रो ठुलो भगवानको राम भक्त हुनुभयो, हनुमानजी त्यत्रो ठुलो भगवानको भक्त हुनुभयो, अरू पनि धेरै भक्तहरू हुनुहुन्छ जो भगवान भोले बाबाको कृपाले मात्रै चाहिँ भगवानको चरणलाई प्राप्त गर्नुहुन्छ। त्यसकारणले यस्तो भगवान शङ्करसँग पनि किन द्वेष गर्नुभयो भनेर उहाँले प्रश्न गर्नुभयो। कस्तम चराचर गुरुम निर्वैरम शान्त विग्रहम आत्मा रामं कथम द्वेष्टि जगतो दैवतम महत्। बताउनुहोस्, यो प्रसङ्ग सुन्न चाहन्छु भन्नुभयो। त्यसपछि एकपटकको कुरा हो, अब म हजुरलाई यो प्रसङ्ग बताउँछु भन्नुभयो विदुरजीले, मैत्रेयजीले विदुरजीलाई। त्यसपछि एकपटकको कुरा हो, सारा प्रजापतिहरू मिलेर एउटा यज्ञको आयोजना गर्नुभएको थियो, ठुलो चाहिँ सत्र यज्ञको आयोजना गर्नुभएको थियो। त्यहाँ परमर्षिहरू, देवर्षिहरू, राजर्षिहरू, अमरगण देवताहरू, सारा मुनिहरू, अग्नि देवताहरू सबै त्यहाँ आउनुभएको थियो। अब त्यो सभामा बसिरहनु भएको थियो। त्यहाँ दक्ष प्रजापति आउनुभयो। दक्ष प्रजापति आउँदाखेरि सबैले उठेर दक्ष प्रजापतिलाई प्रणाम गर्नुभयो, तर भगवान भोले बाबाले र ब्रह्माजीले चाहिँ उठेर प्रणाम गर्नु भएन दक्ष प्रजापतिलाई। अनि यसरी प्रणाम नगरेको देखेपछि अब दक्ष प्रजापति शरीराभिमानी, शरीरलाई लिएर आत्मबुद्धि गर्नेवालामा यस्तो किसिमको अहङ्कार दुर्बुद्धि चाहिँ प्रवेश गर्छन्। अब उनले त्यहाँ त्यो विषयले उनलाई अत्यन्तै पीडा दियो, उनले अपमानित भएको अनुभूति गरे। त्यसपछि उनले अब दक्ष प्रजापतिले त्यसको बीजारोपण गरे, भगवान शिवजीसँग उनले चाहिँ द्वन्द्वको बीजारोपण गरे र त्यसपछि अब उनले भन्न थाले, हे ब्रह्मर्षिहरू, हजुरहरू ध्यान दिएर सुन्नुहोस्, हे देवर्षिहरू, हे अग्निहरू, सबै ध्यान दिएर सुन्नुहोस्। यो कुरा म कुनै आग्रह पूर्वाग्रह राखेर भन्दै छैन, अज्ञानले पनि भन्दै छैन, ईर्ष्याले पनि भन्दै छैन, हजुरहरू ध्यान दिएर श्रवण सुन्नुहोस्। आज यो शिवले सम्पूर्ण लोकपालहरूको कीर्तिलाई माटोमा मिलाएका छन्। आज अनादि सनातन परम्परा, शिष्टाचार, शिष्टहरूको मर्यादालाई, सनातन आचार्यहरूको मर्यादालाई यिनले आज धमिलो बनाएका छन् यी शिवले। किनभने यी स्तब्ध भएको, यी चाहिँ आफूलाई अत्यन्तै ठुलो श्रेष्ठ मान्ने भएर आज यिनले आचारको परम्परा धमिलो बनाएका छन्। त्यसकारणले यो मेरो शिष्य हुन लागेको छ यो शिव, तर आज यसले मेरो चाहिँ छोरीको पनि पाणी ग्रहण गरेको छ, आज मेरो यसले पूजा गरेन, सम्मान गरेन, उठेर मलाई प्रणाम गरेन। कुरो यति विषयले अब त्यहाँ चाहिँ ठुलो चाहिँ कलह भयो। अनि त्यसपछि हेर, मैले यो बाँदरको जस्तो आँखा गरेको शिवलाई, मेरी कमल चाहिँ मृग नयनी, मेरो चाहिँ कमल नयनी मृग नयनी त्यस्तै छोरी सुकुमारी, त्यस्तो रूपवती सुशील छोरी मैले पाणी ग्रहण गरेर मैले चाहिँ समर्पण गरेको छु यो शिवलाई। आज उठेर अभिनन्दन गर्न योग्य, उठेर सम्मान गर्न योग्य म आउँदा पनि उठेर यसले सम्मान गरेन भनेर यसरी वाणीले पनि यिनले मलाई सम्मान गरेनन्। वाणीले उठेर जय होस् भन्ने भए पनि हुन्थ्यो, त्यति पनि भनेनन्, कति अहङ्कारी भएका यी भनेर उनले यसरी चाहिँ न यिनको कुनै सदाचार छ, न कुनै यिनको मार्ग छ, मर्यादा छ, यस्तो किसिमको प्रेतमा बसेको छ। प्रेतै प्रेतैर्भूत गणैर्वृतः, भूत प्रेत आदि यिनको वरिपरि घुमेका छन्। उन्मत्त जस्तो भएको छ, जटा भिजारेको छ, चिताको भस्मको चाहिँ लेपन गरेको छ र अस्थि मुण्डमाला आदि धारण गरेका छन्। यिनको नाम मात्रै कसले शिव राखिदियो, यी वास्तवमा शिव पनि होइनन्, यी अशिव हुन् भनेर उनले यसरी चाहिँ भगवान भोले बाबालाई तथा नाम जब भन्न सुरु गरे, त्यसपछि अब भगवान भोले बाबा त्यहाँ हुनुहुन्थ्यो। त्यतिखेर जो नन्दीश्वर हुनुहुन्थ्यो उहाँले यो कुरा सहन सक्नु भएन र दक्ष प्रजापतिले तुरुन्तै त्यतिखेर श्राप दिइहाल्नुभयो। दक्ष प्रजापतिले भगवान शङ्करलाई श्राप दिनुभयो, हातमा पानी उठाइहाल्नुभयो र हातमा जल उठाएर उहाँले यो शिवलाई कुनै पनि यज्ञमा भाग नमिलोस् भनेर उनले श्राप दिए। त्यो श्राप दिए सबैले निषेध गर्दै हुनुहुन्थ्यो, हे दक्ष प्रजापति यसरी श्राप नदिनुहोस् भगवान भोले बाबालाई शङ्करलाई भन्दा भन्दै उनको रिस बढ्दै बढ्दै गयो, उनको क्रोध बढ्दै बढ्दै गयो। त्यो क्रोधले गर्दाखेरि उनले भगवान शिवजीलाई पनि श्राप दिए। अनि त्यहाँबाट भगवान भोले बाबा सरक्क निक्लिनुभयो र भगवान आफ्नो चाहिँ ठाउँमा लाग्नुभयो। त्यसपछि त्यो नन्दीश्वरलाई त्यहाँ असह्य भयो। नन्दीश्वरले त्यो कुरा सहन गर्न सक्नु भएन, उहाँले पनि हातमा पानी उठाएर श्राप दिनुभयो। दक्ष प्रजापतिलाई श्राप दिनुभयो, यसको छिट्टै बोकाको टाउको बनोस् भनेर श्राप दिनुभयो। त्यसपछि त्यहाँ बसेर ब्राह्मणहरू सुनिरहेका थिए। सारा ब्राह्मणहरू भगवान शिवजीको त्यसरी निन्दा गर्दाखेरि पनि चुपचाप लागेर प्रसन्न मुद्रामा त्यो सुनिरहेका थिए, अनुमोदन गरिरहेका थिए। त्यो देखेर ब्राह्मणहरूलाई पनि श्राप पर्यो। ब्राह्मणहरूलाई पनि उहाँले श्राप दिनुभयो। के भनेर श्राप दिनुभयो ब्राह्मणहरूलाई भन्दा नन्दीश्वरले यी ब्राह्मणहरू अज्ञ भनेको अज्ञानी रहिरहन् भित्रबाट, दृह्यत्यज्ञ पृथक दृष्टि, अनि यी भेद बुद्धि राख्नेवाला हुन्, मुखमा मात्रै यिनको ज्ञान होस्, व्यवहारमा चाहिँ गोविन्दाय नमो नमः। दृह्यत्यज्ञ पृथक दृष्टि तत्त्वतो विमुखो भवेत्। संसारलाई सुनाउनका लागि चाहिँ टन्न ज्ञान होस्, आफ्नो कल्याणका लागि चाहिँ यी आफै ठगी हुन्, यस्तो किसिमको श्राप पर्यो। अज्ञ तत्त्वतः विमुख, वास्तविक तत्त्वबाट यी विमुख रहन् भनेर श्राप पर्यो। घर परिवारमा गृहस्थमा आसक्त बनुन्, गृहेषु कूटधर्मेषु सक्तो ग्राम्य सुखेच्छया, अलिकति तुच्छ विषयको सुखका लागि बिचरा बनेर हिँडुन्, अलिकति तुच्छ सुखका लागि न चाहिँ नियम, न विधि, न विधान, न भित्र भक्ति, न भित्र ज्ञान, न भित्र प्रेम, अब बाहिर बाहिर संसारको कल्याण गर्ने, ग्रह शान्ति गर्ने, अर्काका सारा चाहिँ हित गर्ने, उन्नति गराउने, सबैको ठिकठाक गर्ने, आफ्नै गोविन्दाय नमो नमोवाला बनुन्। गृहेषु कूटधर्मेषु सक्तो ग्राम्य सुखेच्छया, ग्राम्य सुखको इच्छाले भनेको सानो तुच्छ सुख भोग गर्नका लागि चाहिँ अत्यन्तै बिचरा बनुन् यी ब्राह्मणहरू। कर्मतन्त्रं वितनुते, कर्मकाण्डमा फसुन्, यिनको बुद्धि कर्मकाण्डले भरियोस्। कर्मतन्त्रं वितनुते, कर्मकाण्डमा बुद्धि भासियोस्। वेदवाद विपन्नधि, वेदवादमा चाहिँ हामी वैदिक हौँ, हामी यो चाहिँ वेदमा यस्तो भनेको छ, शास्त्रको नियम यस्तो छ, शास्त्रको विधि यस्तो छ भनेर भन्नेवाला र वास्तविक तत्त्वबाट च्युत हुने यस्तो किसिमको बुद्धि यिनको बनोस् भनेर त्यतिखेरदेखि नन्दीश्वरको श्राप परेको हुनाले ब्राह्मणहरूको मुक्ति अत्यन्तै मुस्किल छ। हेर्नु, अब मथुरामा एकचोटि एउटा कथा छ भक्तमालमा। एकजना नारी चाहिँ दुध बेच्ने काम गर्नुहुँदो रहेछ मथुरामा। दुध बेच्ने, त्यो यमुना तरेर पारिपट्टि चाहिँ दुध पुर्याउन जानुपर्ने सधैँभरि। अनि त्यो डुङ्गा नौका तार्नेले नै त्यो दुध चाहिँ आधी दुध चाहिँ उसैले खाइदिन्थ्यो, आधी दुधको पैसा चाहिँ उसैलाई दिनुपर्ने। त्यो डुङ्गा नौका तारे बापत आधी मात्रै उनले पाउँथिन्, सधैँ उनी दुखी थिइन्। अब आधी त्यत्रो दुःख गरेको दुध आधी त्यो नौका बोहार पार गर्नेले लिन्छ पैसा, अनि उनी दुखी थिइन्। एकजना पण्डितजी हुनुहुन्थ्यो, कथा गरिरहनु भएको थियो चाहिँ वृन्दावनमा, चाहिँ मथुरामा कथा गरिरहनु भएको थियो। हेर्नु, कथामा उहाँले अब पटक पटक त्यो के शब्द भनिरहनु भएको थियो भने श्री कृष्ण श्री कृष्ण जपोगे तो भवसागर से उतर जाओगे, पार जाओगे भनेर प्रवचन गरेको। त्यो सुन्दा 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 त्यो सिधा सादा सरल त्यो नारीको हृदयमा ओहो श्रीकृष्णको नामले यत्रो भवसागर तार्छ भने मलाई यति यमुना तार्दैन होला, अवश्य म तर्छु, आजबाट म श्रीकृष्णको नामको प्रभावले म अब यमुना तर्छु भनेर उनलाई हृदयमा त्यो विश्वास पैदा भयो। विश्वासो फलदायक, विश्वास भयो भने फलको प्राप्ति हुन्छ। विश्वास यो केही चिजहरूमा विश्वास जस्तो गरो, भावना जस्तो गरो, सिद्धि त्यस्तै मिल्छ। हेर्नु, के केमा भन्दा एउटा मन्त्रे भनेको मन्त्रमा आफूले जस्तो भावना गरेर जपिन्छ त्यो मन्त्रले त्यही चिज दिन्छ। अनि अर्को एउटा मन्त्रमा, अर्को तीर्थमा, तीर्थे मन्त्रे द्विजे देवे भन्ने एउटा श्लोक छ धर्मशास्त्रमा। अर्को एउटा तीर्थमा जुन भावना लिएर हामी बसिन्छ त्यस्तै सिद्धि मिल्छ। अब हामीले जे देख्छौँ यहाँ दिव्यता देखौँ, दिव्यता नै प्रकट हुन्छ। अब हामीले यहाँ जता गए पनि दोषै दोष देखेर आउँ, हाम्रो जीवन दोषैको चाहिँ डङ्गुरु बन्छ। तीर्थमा, मन्त्रमा, अब ब्राह्मणमा पनि ओहो यी गुरुसँग कथा गराएपछि त मेरो हुन्छ होला, मेरो आमाले नि पाउँछन् होला, मेरो बाले नि पाउँछन् होला, तर्छन् होला भन्ने बुद्धि भावना गरेर गऱ्यो भनेदेखि त्यो ब्राह्मणमा गरेको त्यो भावनाले पनि सिद्धिर्भवति तादृशी यादृशीर्भावना यस्य सिद्धिर्भवति तादृशी। अब पूजा कथा भन्न भनेर ल्याइयो, पाठ गर्न भनेर राखियो, खोइ के गरे गरे, अब यस्तो पाठले हुने हो कि होइन, यो कथाले हुने हो कि होइन, तरिने हो कि होइन भन्ने बुद्धि भयो भने तरिँदैन, लाग्दैन। जस्तो भाव अब तीर्थमा त्यस्तो किसिमको भावना हुन भएन। राम्रो भावना गरेर आहा यत्रो दिन वृन्दावन बस्यो, मसँग मेरा पितृहरू खुसी भयो होला, मेरो आत्मा प्रसन्न भयो, मेरा पूर्वजहरू मसँग खुसी भयो होला भन्ने भावना गर्नु, त्यो तीर्थमा बसेको त्यो भावनाले नै खुसी हुन्छ। अनि त्यसपछि तीर्थे देवे द्विजे, अनि अर्को द्विजे भनेको ब्राह्मण, अर्को देवतामा, देवतामा जस्तो भावना जे भावना गरिन्छ सिद्धि त्यस्तै खालको मिल्छ, सिद्धि त्यस्तै खालको मिल्छ। गुरुमा जस्तो भावना गरिन्छ सिद्धि त्यस्तै किसिमको सिद्धि मिल्छ। त्यस कारणले अब उनले अब त्यो भगवानको नाम लटर पटर त होइन, उनलाई विश्वास भयो कि हृदयमा त्यो विश्वास पैदा भयो, ओहो यत्रो भव सागर तार्ने श्रीकृष्ण नामले मलाई यदि यमुना नतार्ला भनेर उनी अब जेसुकै होस् आज चाहिँ अभ्यास गर्छु भनेर क्यान हातमा यसरी समातिन्। त्यसपछि उनी यमुना नदीमा चप्पल फुकालेर आँखा चिम्म गरेर श्रीकृष्ण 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 भन्न पुरै त्यो नाममा उनी निमग्न भएर डुबिन्। एकछिन श्रीकृष्ण श्रीकृष्ण भन्दाखेरि त उनी त एकैचोटि पानी थिएन हेर्नु, त्यो पानीमा उनी, त्यो पानी त उनका लागि त्यो भुइँ बराबर जमिन बराबर बन्थ्यो। अनि त्यसपछि हरेक दिन अब उनी त्यसै गर्न थालिन्। अनि त्यसपछि दोस्रो दिन फर्केर आउँदाखेरि त अब जुन ठाउँबाट उनी चाहिँ डुङ्गा चढेर पारी जान्थिन्, नौका चढेर पारी जान्थिन्, त्यही ठाउँमा त्यही कथा गर्ने मान्छे चाहिँ डुङ्गा कुरेर बसिरहेको छ। त्यो जसको कथा सुनाएर जो मान्छे वारपार गरिरहेका छिन्, त्यो कथा सुनाउने मान्छे चाहिँ दिनहेरी त्यो डुङ्गा चाहिँ कुरेर बसिरहेको छ। अनि ती नारीले भन्नुभयो, आपका कथा सुनने से तो मैं वार पार करूंगी, आपका कथा से, कथा की प्रभाव से भन्न उनले बताइन्। मैंने तो कथा में ही कहा था, हमको विश्वास नहीं है भन्छन् त्यो, मेरे को विश्वास नहीं है, यो तो कथा थी भनेर भने उनले। त्यस कारणले यस्तै श्राप परेको छ यी ब्राह्मण देवताहरूलाई पनि। वेदवाद विपन्नधि, वेदवाद विपन्न, अरूलाई भन्दाखेरि चाहिँ भन्ने तर आफूलाई विश्वास नलाग्ने, आफूलाई विश्वास नहुने। अनि यसरी यी स्त्री आदिमा आसक्त बन्नेवाला हुन् र तुरन्त यो दक्ष प्रजापतिको बोकाको शिर टाउको बनोस् भनेर नन्दीश्वरले श्राप दिनुभयो। र यी कर्ममय यो कर्मकाण्डमा अत्यन्तै जड बुद्धि भएर फसुन् भनेको हुनाले बडो होसियार भएर भजन गरिएन भने नन्दीश्वरको श्रापले छोड्नेवाला छैन। ब्राह्मणहरूलाई ठुलो श्राप परेको छ। अनि त्यसपछि अब भृगु ऋषि पनि कम हुनुहुन्न थियो। अब चाहिँ भृगु अनि अरू पनि छन् श्राप, ब्राह्मणहरूको खानपान पनि बिग्रियो। सर्वभक्षा द्विजावृत्यै धृतविद्या तपोव्रता, यी तपस्या विद्या व्रत आदि पनि यी चाहिँ आफ्ना लागि गर्ने नहुन, चाहिँ वृत्तिका लागि भुँडी भर्नका लागि धारण गर्ने खालका बनुन्। सर्वभक्षा द्विजा, यी सर्वभक्षी हौन्, खानपानमा विचार नराखुन्, शुद्धाशुद्धि ख्याल नगरुन्, जहाँ जे पाइन्छ जिब्रोलाई एकछिन तृप्ति मिल्ने भयो भयो। यसले स्वास्थ्यलाई कति फाइदा गर्छ, जिन्दगीलाई कति फाइदा गर्छ, बुद्धि विचार विवेक कतिको दिन्छ, यसले जीवनको कल्याण मङ्गल कतिको गर्छ भन्ने कुरो विचार छैन। एकछिन जिब्रोलाई स्वाद आएपछि भयो, त्यसले जति क्षति ल्याए गरे नि गरोस्, जति क्षति निम्त्याए निम्त्याओस्, एकछिनको जिब्रोलाई तृप्ति राखो भनेदेखि भयो। अहिलेको मान्छेको भोजन खानपान सबै त्यही किसिमको छ। त्यस कारणले सबैको स्वास्थ्य गडबड छ, सबैको जिन्दगी नै गडबड छ, विचार बुद्धि सबै गडबड छ, सबै गडबड छ, सबतिर गडबड छ। त्यो सम्हालेर सम्हालिसकिनु छैन। त्यस कारणले मनुष्यको जीवनको कल्याणको शुभारम्भ पहिलो खुड्किलो भनेको खानपानै सप्रिनुपर्छ। खानपान नसप्रिकन जीवन सप्रिँदैन। खानपान नसप्रेसम्म नशुद्धेसम्म विचार बुद्धि ठिक आउँदै आउँदैन। ठिक विचार बुद्धि नआइकन मान्छे ठिक बाटो हिँड्दै हिँड्दैन, ठिक राम्रो उज्यालो बाटोमा हिँड्दै हिँड्दैन, अन्धकारमय बाटोमा जान्छ, अँध्यारो चाहिँ बाटोमा प्रवेश गर्छ। त्यसकारणले पहिलो कुरो मान्छेले खानपानमा होसियारी अपनाउनु पर्छ। जे सुकै जस्तो सुकै खान हुँदैन। जुन कुराले बुद्धि बिगार्छ, जुन कुराले नरक लैजान्छ, जुन कुराले दुःखमा लैजान्छ, त्यो कुराको मान्छेले दृढतापूर्वक परित्याग गर्न सक्नुपर्छ, अनि मात्रै कल्याणको शुभारम्भ हुन्छ। त्यसकारणले अब यी हामीलाई श्राप पर्यो, ब्राह्मणहरूलाई श्राप पर्यो, सर्वभक्ष्या द्विजा, यी सर्वभक्षी हुन्। अनि अब शरीरका लागि र इन्द्रियका लागि चाहिँ याचक जस्तो बनेर विचरण गरून्, याचक जस्तो मगन्ते जस्तो भएर, त्यो के का लागि भन्दा आफ्नै शरीर भरण पोषणका लागि, आफ्नै इन्द्रियलाई तृप्त राख्नका लागि त्यसरी चाहिँ हिँड्नेवाला बनुन् भनिएको हुनाले गर्दाखेरि अत्यन्तै होसियारी हुनुपर्ने देखिन्छ नन्देश्वरको श्राप विचार गर्दाखेरि। अब भृगु ऋषिले पनि श्राप दिनुभयो, भृगु ऋषिले शिवजी भगवान भोले बाबाका भक्तहरूलाई श्राप दिनुभयो, यी सत्शास्त्रबाटका विरोधी हौन्, यी आचारहीन बनुन्, त्यसपछि मूढ बुद्धिका बनुन्, जटा भस्म धारण गर्ने अलि विचित्र खालका हुन् शिवजीका भक्तहरू, शिव दीक्षामा जो चाहिँ प्रतिष्ठित छन्, यी चाहिँ निन्दित आचारवाला बनुन् भनेर यसरी उहाँले श्राप दिनुभयो। त्यसपछि अब तद्ब्रह्म परमं शुद्धम सतां वर्त्म सनातनम, यो ब्रह्मको मार्ग, यो भगवत ज्ञानको मार्ग, भजनको मार्ग भनेको चाहिँ सताम भनेको सज्जनहरूको मार्ग हो, यो सुरवीरहरूको मार्ग हो, यो साधारण मान्छेको मार्ग होइन, सुरवीरहरूको मार्ग हो। यो कहिल्यै पनि पछि नहट्ने, जे आइपऱ्यो भने पछि नहट्ने, जे जे आउँछन् सबै सहन गर्ने र भगवानको भजनमा निष्ठावान भएर अगाडि बढ्नेहरूको यो मार्ग हो। त्यसैले यसरी त्यहाँ श्राप पर्यो। भगवान भोले बाबा त्यहाँबाट निक्लेर चाहिँ जानुभयो। त्यहाँबाट निक्लेर गइसकेपछि अब दक्ष प्रजापतिलाई त्यो मरेको छैन त्यो रिस, उनले एउटा ठुलो यज्ञको आयोजना गरे। त्यो के बुद्धिले भन्दा शिवजीलाई सानो देखाउने बुद्धिले उनले यज्ञको आयोजना गरे। अब यज्ञको आयोजना गर्दा भजन गर्दा पनि कुन वृत्तिले कुन बुद्धिले गर्ने भन्ने कुराले अर्थ राख्छ। आफ्नै उत्थानका लागि, आफ्नै कल्याणका लागि जो भजन गरिन्छ, भगवानको प्रसन्नताको लागि, ठाकुरजीको प्रसन्नताका लागि जो भजन गरिन्छ त्यो भजन धेरै मूल्यवान हुन्छ, त्यो भजन धेरै श्रेष्ठ हुन्छ, त्यो भजन धेरै चमत्कारपूर्ण प्रभावको हुन्छ। त्यसकारणले जो जुन उमेरमा छौँ यसरी भजन गरौँ, ठाकुरजीको प्रसन्नताका लागि यसरी भजनमा समय लगाउँ। त्यो भयो भने यति ठुलो परिणाम त्यसबाट प्राप्त हुन्छ। त्यो परिणामको भोलि हामीले यति प्रसन्नता चाहिँ मिल्छ, त्यो परिणाम मिल्दाखेरि त्यस्तो परिणाम प्राप्त हुन्छ त्यो भजनको भनेर सबैले बताएका छन्। लामो समयको कथा श्रवण, लामो समयको सत्सङ्ग, लामो समयको चिन्तनबाट हृदय अत्यन्तै दृढ बन्छ। त्यो दृढ हृदयले चाहिँ भगवत तत्त्वको अनुभव गर्छन्। साधारण हृदयले भगवानको स्वरूप थेग्न सक्दैनन्। त्यस कारणले भगवानले दर्शन नदिए, हामीलाई दर्शन दिन सक्नुहुन्थ्यो, हाम्रो हृदयले त थेग्दै थेग्दै। यो भगवानको ज्ञानलाई चाहिँ सिंहको दुध भनिएको छ। यो सिंहको दुध जहाँसुकै अडिँदैन अरे। सामान्य त्यो सिंहको दुधलाई त्यो चाहिँ स्टिलको भाँडोमा, त्यसपछि यो सिलावरको भाँडोमा, प्लास्टिकको बाल्टीमा दुहियो भनेदेखि त्यो पल पारिदिन्छ अरे, त्यसले स्टिलै पल पारिदिन्छ अरे। त्यो सिंहको दुध त्यस्तो कडा हुन्छ, त्यो स्टिलै पल पारिदिन्छ, त्यसले त्यो सिलावरै पल पारिदिन्छ। त्यो त्यति कडा र त्यति असह्य हुन्छ त्यो सिंहको दुध। यो भगवानको ज्ञान पनि त्यस्तै सिंहको दुध भएको हुनाले गर्दा यो जुनसुकै हृदयमा अडिँदैन, पल पारिहाल्छ। त्यस कारणले हृदयलाई यसरी लामो समय सत्कार सेवितो नैरन्तर्य सत्कार सेवितो दृढ भूमि भनेर योग सूत्रमा पतञ्जलीले भन्नुभएको छ। नैरन्तर्य भनेको निरन्तर, सत्कारपूर्वकको सेवन, आदरपूर्वक श्रद्धापूर्वकको श्रवण मनन कीर्तन, त्यो लामो समयसम्म भइसकेपछि त्यो दृढ भूमि भनेको त्यो दृढ बन्छ अरे। अनि त्यो हृदयमा मात्रै भगवानको स्वरूप हामीले सम्हाल्न थाम्न सक्छौँ, नत्र थाम्न सकिँदैन। नत्र ठाकुरजीले अब वृन्दावन आइसकेपछि हामीलाई अस्ति नै दर्शन दिइसक्नुहुन्थ्यो, आएकै दिन दर्शन दिइसक्नुहुन्थ्यो। हाम्रो हृदय कच्चा भएको हुनाले, त्यो हृदयले थेग्न नसक्ने भएको हुनाले, त्यो त्यस्तो कच्चा हृदयमा दर्शन दिएर त्यसको फाइदा नभएको हुनाले ठाकुरजीले अनुभव गरिसकेका हुनाले नदिएको। नभएदेखि यो हाम्रो हृदय योग्य बनाउनका लागि भजन गर्ने, अलिकति साधना गर्ने बित्तिकै, अलिकति थोरै साधनातिर लाग्ने बित्तिकै हाम्रो हृदय परिष्कार हुन्छ। त्यो परिष्कार हृदय हुने बित्तिकै संसार झुटो देखिन्छ, संसार फोहोर देखिन्छ, दोष देखिन्छ। दोष देखेपछि कोही पनि लाग्दैन। दोष देखिसकेपछि कसैले कसैलाई मान्दैन। दोष देख्ने बित्तिकै कसैले कसैको प्रति श्रद्धा नै मरेर जान्छ। अब हामीले दोष देख्नु पर्यो कहाँ भन्दा संसारमा, दोष देख्नु पर्यो कहाँ भन्दा शरीरमा, शरीरमा दोष देख्ने, यो मलमूत्रको थैलोमा दोष देख्ने, मलमूत्रको भाँडोमा दोष देख्ने, यो मलमूत्रको भाँडो, मलमूत्रको फ्याक्ट्री, मलमूत्र उत्पादन गर्ने फ्याक्ट्रीमा दोष देख्ने, यहाँ सार नदेख्ने, यहाँ के केन भन्ने नदेख्ने, यस्तो शरीरलाई लिएर अहङ्कार अभिमान नगर्ने, यस्तो शरीरलाई अहङ्कार अभिमान नगर्ने र यो शरीरलाई माध्यम बनाएर, यो शरीरलाई निमित्त बनाएर सत्य स्वरूप भगवानको अनुभव गर्ने यो शरीरले, तब मात्रै यो शरीर परम श्रेष्ठ परम पवित्र मानिन्छ। नत्र भने यो शरीरको कुनै पनि भ्यालु र मूल्य छैन, यो शरीरको मूल्य रहँदैन। यो शरीर मूल्यवान तब मात्रै हुन्छ भगवत चिन्तनले। अब उनले यज्ञको आयोजना गरे, के का लागि भन्दा भगवान शिवजीलाई सानो देखाउनका लागि यज्ञको आयोजना गरे। अब कसैले चाहिँ भगवान शङ्करलाई सानो देखाएर भगवान शङ्कर सानो बन्दैनन्, देखाउन चाहँदैमा पनि बन्दैनन्। भगवान भगवान हुन्। भगवानलाई एक अरब मान्छेले श्राप दियो भने पनि भगवान कहिले साना हुँदैनन्। पृथ्वीका एउटा मान्छेले नै भजेनन् भने पनि भगवान सानो कहिले पनि हुँदैनन्। भगवान सधैँ भगवान, भगवानको महिमा अनन्त अनन्त रूपमा व्याप्त छ। भगवानको महामहिमालाई कसैले छोपेर, सूर्यलाई कसैले नाङ्लोले यसो गरेर, हातले यसो गरेर चाहिँ सूर्य भगवानलाई कसले छेक्न सक्छ? भगवानको महिमा त्यस्तै हो, कसैले छेकेर छेकिँदैन, कसैले थुनेर थुनिँदैन, कसैले नमानेर त्यसको केही चाहिँ असर प्रभाव हुँदैन। त्यस कारणले अब त्यहाँ उनले सबैलाई बोलाए, ब्रह्मर्षिहरूलाई पनि बोलाए, देवर्षिहरूलाई बोलाए, सबैलाई बोलाए, पितृहरू पनि आएका छन्, गन्धर्वहरू, देव शरीरहरू आकाश मार्गबाट सबै त्यहाँ प्रस्थान गर्नुभयो। तर उहाँले सती देवीलाई र पार्वतीलाई चाहिँ खबर गर्नु भएन दक्ष प्रजापतिले। अनि त्यसपछि आफ्नो घरबाट यसो कैलाश पर्वतबाट हेर्नुभयो भगवती सतीले, सबै आफ्नो माइतीतिर गइरहेका छन्। पिताले ठुलो यज्ञ आयोजना गर्नुभएको कुरा उहाँले थाहा पाउनुभयो। त्यसपछि भगवान भोले बाबासँग भन्नुभयो, हे स्वामी, हे पतिदेव, हेर्नु यतिखेर मेरो माइतमा हजुरको ससुराले ठुलो यज्ञको आयोजना गर्नुभएको रहेछ। सायद हामीलाई समय नमिलेर होला अथवा कुनै केही परिस्थिति परिबन्धले होला, उहाँले खबर त गर्नु भएन, तर हेर्नुहोस् मलाई त साह्रै जाउँ जाउँ लागेको छ, हजुर र हामी पनि साथमै जाउँ, हाम्रा सबै दिदीबहिनीहरू पनि त्यहाँ जम्मा भएका छन्, सबैसँग भेट्ने मलाई तीव्र इच्छा छ, त्यस कारणले हामी पनि चाहिँ जाउँ, सबै गइरहेका छन् भनेर भगवान भगवती सतीले भगवान भोले बाबासँग भन्नुभयो। मलाई त्यहाँ गएर पिताको हातबाट, आफ्ना बन्धुबान्धवको हातबाट उपहार ग्रहण गर्ने ठुलो इच्छा छ। सबै मेरा चाहिँ बहिनीहरू दिदीहरू सबै आफ्ना आफ्ना जोडी जोडी भएर त्यहाँ गएका छन्, लामो समयदेखि भेट नभएको, सबैसँग भेट्ने मलाई इच्छा छ भनेर यसरी उहाँले बताउनुभयो। तर भोले बाबाले कुनै पनि प्रतिक्रिया दिनु भएन। अनि त्यसपछि अब यसरी उहाँले प्रिय वाणी बोलिसकेपछि हेर्नु, हामी नबोलाए पनि जानुहुन्छ, यी केही ठाउँहरूमा जानुहुन्छ, आफ्नो पतिको घरमा बोलाउनु पर्दैन, गुरुको घरमा चाहिँ र पिताको घरमा पनि बोलाउनु पर्दैन। शरीर जसले दिएको हो उसको घरमा नबोलाए पनि जानुहुन्छ भन्ने यो धर्मशास्त्रको वचन छ। त्यस कारणले हे स्वामी, हजुर र म पनि साथै जाउँ भनेर उहाँले जो भन्नुभएको थियो, भगवान भोले बाबाले पार्वतीले जे जे भन्नुभएको थियो ती सबै कुरालाई लिएर हे देवी, तिमीले जे भन्यौ सो भनौँ, यो सबै राम्रो कुरा गर्यौ। तयो।